नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। प्रिय तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, यही चैत्र 19 गतेका दिनबाट वैशाख महिनाको 28 गतेसम्म यहाँको लागि परम राजयोगहरू बन्न गएको परिस्थिति छ। जुन राजयोगले तपाईँको लागि के कस्ता खालका परिवर्तनहरू प्राप्त रहनेवाला छन् त? शत्रुमाथि तपाईँले विजय प्राप्त गर्न सक्ने, उच्च पद प्रतिष्ठामा तपाईँ पुग्न सक्ने यो खालका योगहरू तपाईँलाई देखाउन सक्छ। तपाईँलाई शत्रु भन्ने बित्तिकै तपाईँको नाम, तपाईँको कर्म, तपाईँ जोडिएका विषयवस्तुहरू सुन्ने बित्तिकै ती मान्छेहरूलाई कोसौँ कोस पर भाग्न सक्ने अथवा त्यो जान सक्ने शक्ति र त्यो सामर्थ्य तपाईँको ग्रहमा छ। त्यसैले तुला राशि भएका महानुभावहरूको लागि यो समय परिस्थिति तपाईँ यदि महत्त्वपूर्ण प्रकारका काम कार्यहरू गर्दै गर्नुहुन्छ भने यो समय तपाईँले परम जुन एउटा शक्तिलाई जुन एउटा बलमा रूपान्तरण गर्न सक्ने एउटा समय हो। जुन समय तपाईँको जीवनको एउटा परिवर्तनको एउटा बिन्दु हो, परिवर्तनको एउटा टर्निङ पोइन्ट हो। यो समय परिस्थितिमा तपाईँले कुनै पनि पद प्रतिष्ठाहरू प्राप्त गर्नको लागि शत्रुहरूलाई परास्त गरेर आफू त्यो पदमा पुग्न सक्ने योगहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। र यो स्थानमा बसिरहँदा तपाईँलाई गएर खुट्टाहरू सम्बन्धी भने, ढाडहरू सम्बन्धी भने केही ख्याल गर्नुपर्ने कुराहरू छन्। केही नसाहरू सम्बन्धी र के यहाँलाई ढाडहरू सम्बन्धीका समस्याहरू, हातखुट्टा सम्बन्धीका केही ठोकिन सक्ने, मर्किन सक्ने कतिपय कन्डिसनहरू यहाँलाई बन्न सक्छ। तर गुप्त प्रकारका स्वास्थ्य सम्बन्धीका समस्याहरू पनि तपाईँलाई केही हदसम्ममा चाहिँ दुःख दिन सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। तर तपाईँको लागि हेर्नुपर्दा चाहिँ शत्रु जुन यहाँको लागि बढारिन सक्ने र शत्रु हन्त नामक राजयोग यहाँलाई बन्न गइरहेको परिस्थिति तपाईँको लागि यो बिचको समय परिस्थिति छ। कतै तपाईँको लागि त जीवनमा कुनै शत्रुहरूबाट तपाईँ जीवनमा परेसान हुनुभएको थियो, तनावै तनाव हुनुभएको थियो र यो समय परिस्थितिबाट तपाईँलाई मुक्त लिनको लागि, यो समय परिस्थितिबाट तपाईँ अगाडि बढ्नको लागि त ग्रहले तपाईँलाई समय दिएको छैन। प्लिज तपाईँको राशि पऱ्यो परेन प्लिज कमेन्ट गर्नुहोस्, यसलाई धेरैभन्दा धेरै माझमा सेयर गरिदिनुहोस्। यो सानो जानकारीलाई भने धन्यवाद, शुभ दिन।